सो आजको यस भिडियोमा प्रति केजी 500 देखि 1000 सम्म पर्ने अनि सानो होटेलदेखि ठुल्ठुला रेस्टुरेन्टमा सबैभन्दा धेरै युज गरिने अचारको लागि युज गरिने टिम्बुर चाहिँ हामी चाहिँ कलेक्ट गर्न गएका छौँ। सो आजको यस भिडियोको अन्तिममा तपाईँहरूलाई देखाउनेछौँ हामीले चाहिँ कति केजी चाहिँ टिम्बुर चाहिँ कलेक्ट गर्न सकेका छौँ भनेर। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मनपर्छ भने लाइक एन्ड च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पछाडि चाहिँ हुनुहुन्छ को हुनुहुन्छ भनेर गेस गर्नुहोला, जस उहाँ हुनुहुन्छ।
हेर मलाई त्यसरी माया बस्ला है।
टिम्बुर बोक्ने चाहिँ यस्तो छ है साथीहरू। हेरौँ आज हामीले चाहिँ कति चाहिँ टिम्बुर चाहिँ कलेक्ट गर्न सकेका छौँ भनेर। सो अहिले चाहिँ हामी चाहिँ खोला आइपुगेका छौँ टिम्बुर टिप्नलाई चाहिँ, अनि यहाँ छ भनेर चाहिँ हामीले चाहिँ यसो अनुमान चाहिँ गरेका छौँ। सो अहिले चाहिँ हामी चाहिँ खोला आइपुगेका छौँ अनि खोलामा चाहिँ you can C guys, यो चाहिँ टिम्बुर है, यो चाहिँ टिम्बुर हो। अनि बोट खत्रै रहेछ, बबाले रहेछ। अनि यो चाहिँ बवाल छ, यो चाहिँ प्रति केजी चाहिँ 1000देखि झन्डै 1200 सम्म पर्छ। अनि ऊ यहाँ बोके टिम्बुर पनि रहेछ। यो चाहिँ सबैभन्दा धेरै युज गर्ने अचारमा युज गरिने चिज चाहिँ यो रहेछ क्या गाइसहरू। ल अब हेरौँ है कति हामीले चाहिँ आजको दिनमा चाहिँ आज चाहिँ हामीले चाहिँ कति कलेक्ट गर्न सक्छौँ। अनि म चाहिँ एकदम माथि रुख पस्नुपर्ने भयो, यो रुख भयो अनि रुख चढेर जानुपर्ने छ।
यही हो, टिप न लु। खै त म टिप्छु।
ल मैले चाहिँ टिप्दैछु अनि थुम्चे थाहा हुन्छ हजुर। दाना सबै झर्ने रहेछ नि त। अनि
दाना झर्दा केही पनि हुँदैन।
ल यसरी अब टिप्नु पर्ने रहेछ टिम्बुर चाहिँ। म चाहिँ अर्कै सोचिरहेको के क्या, ऊ यहाँको पोके टिम्बुर पारीको होला भनेर सोचिरहेको छु। यो त होइन एक ठुम्से लगिन्छ त हौ।
एक ठुन्चे
अब गाइजहरू पैसा कमाइन्छ। रुख चाहिँ ठुलो रहेछ, गतिलो रहेछ है, चढ्न सकिँदैन जस्तो लाग्यो। त्यही भएर ऊ यहाँ एक दुई झुम्पा रहेछ। मैले चाहिँ यो ग्याटिसले हान्न लागेको, झार्छु कि झार्दिनँ हेरौँ ल। पानीमा भिजिहाल्यो क्या,
सुकाउँदा मिल्छ।
खतरा झाऱ्यो त मैले त।
आजको भिडियो चाहिँ एकदम च्यालेन्जिङ, च्यालेन्जेस के भन्छ इङ्ग्लिस पनि बोल्न आउँदैन हौ जिन्दगीमा।
हो नि
यहाँनिर हान्दै हुनुहुन्छ, झऱ्यो। ओ my God, यत्तिको चाहिँ हुनु पर्यो है,
ग्याटिसले हानी झारेको साथीहरू।
यत्तिको चाहिँ हुनु पर्यो।
ल अब चाहिँ रुख चढेर ढुङ्गै सक्यो, अब रुख चढ्नु पर्छ। अब भएन, सोझो तरिकाले घिउ आएन, अब म घिउ सोझो औँलाले घिउ आएन, अब म औँला बङ्गाउन जाँदैछु। रुख चढेर
खत्तम।
थप्पा हान्नलाई यत्रो ठुलो पो छ त यो त यार,
टेक्ने बाटो बनाउनु न त अलिअलि काटेर।
कसरी चढ्नु त?
फल्नु चाहिँ लास्टै फलेको रहेछ। यहाँ मङ्की बाँदर, मङ्की यहाँ चढ्दै हुनुहुन्छ रुखमा। भयो, यहाँ हेर्नु होला, यहाँनिर चाहिँ टिप्दै हुनुहुन्छ साथीहरू।
रुखमाथि चढेर यसरी टिप्दैछु।
टन्नै झरे।
त्यो पनि फ्याँकिदिनु, फ्याँक्नु न।
ल ठुम्से अब ठुम्से। गाइस, म चाहिँ सेफली चढेर पनि सेफ तरिकाले झरिसकेको छु। अब टिम्बुर कलेक्ट गरौँ। यो चाहिँ टिम्बुर, हातमा यस्तो घाउ भएछ। ल अब हामीले चाहिँ कति कलेक्ट गर्छौँ है, हतार हतार अब टिपेर गर्छौँ। यसो हुँदैछ। चाहिने भनेको यिनीहरू नै हो। यो सुकेको भोलि पर्सि सुकेर पनि यस्तै हुन्छ। हेरौँ कति कलेक्ट हुन्छ आजको। अझै माथि चाहिँ छ है, यहाँ उँभो अझै पनि छ, तर अब यो धेरै भइसकेपछि युजमा आउँदैन नि त, प्रयोगमा आउँदैन, त्यही भएर यो चाहिँ त्यसको बास्ना गइहाल्छ। त्यही भएर हामी चाहिँ ठिकठाक कम मात्रामा मात्रै गरेको। हामी धेरै है ठुम्सेभरि ढक्रोभरि लान पनि सक्थ्यौँ। यहाँ ढक्रो छ, यहाँ ठुम्से, तर पनि हामीले चाहिँ थोरै मात्रै गरेको, किनकि ठिक चाहँदा मात्रै गर्ने हो क्या। चल्दैछ ल एकदम है।
हामीले चाहिँ चोरेकै यो साथीहरू। आजको दिनमा चाहिँ हामी चोर र चोर्नी भएको छौँ।
पुलिसले लान्छ भने हामीलाई
पुलिसले त लाँदैन।
यो मात्रै खिच न तिमीले।
गाडी हो नि यो।
चोर चोर चोर। हाम्रो चाहिँ एक ठुम्से भइसकेको छ। आमामा, चोर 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 चोर। ल हामीले चाहिँ यो एक
चोरेको माल गोजीतिर हाल
ऐसा मत करो मेरी जान।
गाइसहरू। हामीले चाहिँ यत्रो टिप्छौँ भनेर चाहिँ सोचेको थिएनौँ, तर टिप्यौँ एक थुन्से। अब हामी चाहिँ घरतिर जान लागेको छौँ। अनि अब यो यसको धनीले थाहा पायो भने चाहिँ हामीलाई कहाँ लान्छ भनेर थाहा छैन। मामाहरूसँग भेट्नु बा लानुहुन्छ।
कति केजी छ होला यसमा?
योमा छ होला 10-12 केजी छ होला,
5000 जतिको छ यो। कति हजारसम्मको छ?
छ होला
5000
5-6 हजारको। ल यो
होला। ल अब बोराले छोपेर लानुपर्छ, किनकि फेरि बाटोमा मान्छेहरूले देख्छ भने नि के हुन्छ।
हङ्गामा भो
हंगामा भो।
हुन्छ, हङ्गामा हो।
ल अब चाहिँ हामी चाहिँ घर लागेको। ल अहिले चाहिँ हामी चाहिँ निस्किसकेका छौँ, रोड निस्किसकेका छौँ। अनि यहाँ अगाडि अगाडि बोक्दैछन्। कतिको गरौँ छ हजुर? ल एक ठुम्से नै छ। यसको कम्तीमा पनि 5-6 हजार बेच्यो भने चाहिँ आउँछ। तर हामीले चाहिँ यो चाहिँ उता तराईतिर पार्सल गर्न लागेको है, पठाइदिन लागेको। उतातिर अचार बनाउनुहुन्छ अरे, त्यही भएर हामीले चाहिँ यो चाहिँ गाडीबाट है अलिकति सुकाएर गाडीबाट पठाइदिनु पर्ने। आज चाहिँ लगभग हामीले चाहिँ 4 देखि 5 हजारसम्म कमाइसकेका छौँ। अझै यसलाई चाहिँ राम्रो तरिकाले बनाएर है, अचार नै बनाएर हामीले बेचेको भए चाहिँ यो झन् अझै दामी प्राइसमा जान्थ्यो। सो साथीहरू आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने भिडियोलाई लाइक एन्ड च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। एक ठुम्से बोकेर हामी चाहिँ ब्याक टु होम, सिरुपाते खुकुरी बोकेर। ल बाई बाई गाइस।